साथीहरू, आजको यस भिडियोमा मैले भन्छु क्लास 11 मा मैले के के गल्तीहरू गरेँ र त्यो गल्तीहरूबाट तपाईहरुले के के सिक्न सक्नुहुन्छ र त्यो तपाईहरुले गल्ती कहिले पनि नगरिदिनु होला भन्ने मैले भन्छु। अनि एउटै सर्टमा दुईटा तिनटा भिडियो आयो भने तपाईले नआत्तिनुहोस्, किनभने एउटैचोटि मैले बसेर सुट गरेको हो नि त सबैलाई, अनि त्यही भएर है। र अब हेर्नु, सबैभन्दा पहिला त मैले धेरै जसो गल्तीहरू क्लास 11 मै गरेको थिएँ। मैले त्यो चाहन्छु तपाईहरुले नगर्नुहोस्, त्यो गल्ती नगरिदिनु होला। कि अब धेरै जसो दाईहरू हुनुहुन्छ नि, दाईहरूले भन्नुहुन्छ कि हामीले 10 देखि 11 मा आयौँ भने धेरै ठुलो एउटा सिलेबस भयो नि त, हामीले कभर गर्नुपर्ने पढ्नुपर्ने धेरै ठुलो छ। Because हाम्रो 10 क्लासमा एउटै साइन्स बुक थियो यत्रो मोटो, अनि त्यसैमा फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै थियो होइन। बट 11मा आउने बित्तिकै फिजिक्स यत्रो मोटो छुट्टै, केमिस्ट्री छुट्टै, बायोलोजी छुट्टै, बायोलोजीमा बोटनी जुवालोजी हुन्छ, अनि फेरि म्याथ छुट्टै, इङ्ग्लिस नेपाली छुट्टै, साइन्सको लागि मेनली हो। अब कमर्सको लागि पनि अब के के होला त्यो त मलाई थाहा भएन होइन। बट मैले गरेको चाहिँ साइन्सबाटै हो, साइन्स बायो लिएर पढेको हो 11 12मा होइन। र अब धेरै दाइहरूले यो भन्नुहुन्छ कि तिमीहरूले फर्स्ट टर्ममा पास हुन सक्दैनौ, तिमीहरूले फेल नै हुन्छौ र एउटामा होइन चारवटा पाँचवटामा फेल हुन्छौ भनेर भन्छौ। हो, यो हुन नै सक्छ र मैले यही भन्छु कि हुन नै सक्छ, यदि पढ्नौ भने त हुन्छ, पक्कै हुन्छ। यदि पढिरहेछौ नि त्यहाँदेखि तिमीले डाउट नल्याऊ के, डाउट नगरे कि मैले पास हुन सक्दिनँ अथवा मैले गर्न सक्दिनँ। यदि पढिरहेछौ भने तिमीले पास हुन सक्छौ र मैले पनि गरेको हो, इभन मेरो पनि एउटामा लाग्यो, ठिक छ। मैले जुन छ रियालिटी मैले कुरा भन्छु, मेरो पनि एउटा फिजिक्समा 22 कि 23 जति आएको थियो होइन। र अब दाइहरूको कुरा यदि मैले सुनेको भए कि तिनवटामा चारवटामा लाग्छ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा लाग्छ, बायोलोजीमा पनि लाग्छ अरे भनेर मैले पास हुन सकिँदैन त नि त। बट मैले सुनेन उहाँको कुराहरू, मैले आफ्नो पढाइ गर्दै गएँ। डे वानदेखि मैले आफ्नो राम्रो पढाइ गर्दै गएँ। स्टार्टिङमा त मलाई धेरै गाह्रो भइरहेको थियो कि बायोलोजी हार्ड छ, बायोलोजी कसरी पढौँ, नोट्स त्यत्रो लेखाउनु गइरहेछ सरले, त्यो कसरी याद गर्ने, कसरी पढ्ने, अनि रट्टा हान्ने कि के रे, त्यसपछि म्याथमेटिक्समा के कसरी बुझ्ने यार, फिजिक्समा पनि त्यस्तै छ टपिक्सहरू, केमिस्ट्रीमा पनि त्यस्तै छ, अब के कसरी बुझ्ने त। त्यहाँ मैले धेरै सुरुको दिनमा गाह्रो भइरहेको थियो, अनि दाइहरूले मलाई बुझाउनु पनि भयो, होस्टेलको दाइहरूले। अनि त्यसपछि मैले पढ्दै पनि गएँ, अनि पढ्दा पढ्दै अनि फेरि राम्रै मार्क आयो। अब फेल नै भयौँ, एउटा सब्जेक्टमा लाग्यो जसरी भए पनि, तर नलाग्ने चाहिँ सक्छ र बढी, एकदमै बढी मार्क आउँछ, because तिमीले सिलेबस त्यो फर्स्ट टर्मको लागि एकदमै कम हुन्छ कि, अनि त्यही कमै सिलेबसबाट आइदिन्छ कि फर्स्ट टर्ममा। कहाँबाट क्वेसन सोध्ने हो, सिलेबसबाटै त हो नि, जति पढाइ भएको छ त्यहीँबाट त सोध्ने हो नि त, अरूबाट त अन्त कहीँबाट त सोध्ने होइन। अनि यो हल्का पढाइको कुरा पनि मैले एड गरेको चाहिँ कि धेरै भाइ बहिनीहरूले भन्नुहुन्छ, सरी, धेरै दाईहरूले भन्नुहुन्छ, दाई दिदीहरूले भन्नुहुन्छ कि तिम्रो लाग्छ यो कुरा नसुन, नेगेटिभ कुरा नसोच, because तिमीले नेगेटिभ यदि सोच्छौ नि नेगेटिभ नै बन्छौ, र यदि पोजिटिभ सोच्छौ भने पोजिटिभ नै बन्छौ कि। अनि पोजिटिभ सोच र आफ्नो काम गर्दै जाऊ सही तरिकाले। अर्को कुरा के छ भन्दाखेरि अब हामीले मात्र पढेर त हुँदैन नि त, हामीले कलेजमा जान्छौँ भने मात्र पढ्नको लागि त जाँदैनौँ, फ्रेन्ड्सहरू पनि बनाउनुपर्छ र धेरै टक्सिक फ्रेन्ड्स पनि हुन्छ, धेरै राम्रो पनि हुन्छन् होइन। अब फेरि फ्रेन्डसिपको मतलब यो हो कि तिमीले लिनु मात्रै फ्रेन्डसिप होइन, तिमीले पनि के भ्यालु दिन सक्छौ त्यो साथीभाइलाई, त्यो फ्रेन्डसिप के एउटा राम्रो फ्रेन्डसिप त्यो। अनि त्यस्तो बनाउनु पनि पऱ्यो, because त्यो एकदमै जरुरी पनि छ तिम्रो लागि पनि, अगाडिको साथीलाई पनि, because the more network you make the more opportunity you have or you will get होइन। नेटवर्क बनाऊ, नेटवर्किङ बनाऊ, पैसा पनि खर्च भइरहेछ भनेर ठिक छ, हल्का फुल्का गर्नु पऱ्यो, यताउति नराम्रो ठाउँमा लाउनुभन्दा राम्रो साथी बनाउने हो, कुराकानी गर्ने हो, बाहिर जाने हो, घामसाम बाहिर जान्छौ भन्ने लाग्छ। Then friend बनाउनमा कहिले पनि नलजाऊ र आफ्नो क्लासमा होइन, आफ्नो सेक्सनमा मात्रै होइन, आफ्नो क्लासको चारैतिर इभन दाईहरूसँग पनि हुनसक्छ नि, पनि तिमीले बनाउन खोज, because धेरै जसो दाईहरूले हुनुहुन्छ, उहाँहरूले पनि चाहनुहुन्छ कि मसँग कुरा गरोस् भाइले मेरो, अनि त्यस्तो पनि खोज, कुराकानी गर, ठिक छ नभनिदिनुहुन्छ के भयो त, छोडिदियो न के भयो। तर 10जनाले यदि एप्रोच गर्यो भने त एकजना साथी तिम्रो भन्छ नि त राम्रो। क्लास 11मा पनि अरू अरू सेक्सनमा पनि साथी बनाऊ, कामको लागि पनि बनाऊ र तिमीले भित्रबाट पनि एकदमै मिल्ने गरी बनाऊ। त्यो मैले एउटा गल्ती गरेको कि मैले साथी बनाइनँ त्यति बढी, बनाएको हो बट त्यति राम्रो भएको छैन, 12मा आएर एक दुईवटा बनाएको त्यति हो, अरू साथी मैले बनाउन सकेको थिएन, किनभने मैले बोल्न सबभन्दा पहिला त गाह्रो भइरहेको थियो। र अब मैले के कस्तो मलाई के थाहै थिएन कि त्यो बेला कि।
नेटवर्क बनाउनुपर्छ, साथी बनाउनुपर्छ, कम्युनिकेसन स्किल सिक्नुपर्छ। यो स्किल एकदमै जरुरी छ, केही मलाई थाहा छैन र त्यसै गरेँ, मैले केही पनि गरेन। मैले आफ्नो मतलब त्यति एक्सपिरियन्स गर्न सकिनँ जति गर्नु पर्थ्यो एक्चुअलमा, त्यति एक्सपिरियन्स गर्न सकिनँ। मात्र पढाइले मात्रै हुँदैन, साथीहरू पनि बनाउनुपर्छ, स्किल पनि सिक्नुपर्छ, टाइम म्यानेज गर्नुपर्छ कि। अब स्किल कुन कुन तपाईँहरूले सिक्न सक्नुहुन्छ यसपछि मैले भिडियोमा हालिदिन्छु, कुन कुन स्किल तिमीहरूलाई सिक्नुपर्छ भनेर मात्र हो, ठिक छ। अर्को छ बिगेस्ट, मेरो बिगेस्ट यदि डिस्ट्र्याक्सन भन्छ भने त फर्स्ट टर्मसम्म ठिक थियो। फर्स्ट टर्मबाट घर गएँ, छुट्टी भयो भने दसैँको छुट्टीमा घर गएँ, त्यहाँबाट आउने बित्तिकै मोबाइल चलाएर बस्ने हो सिधा सिधा। यस्तो मोबाइलमा मैले डुबेँ नि, यस्तो मोबाइलमा मोबाइलले मलाई डुबायो, मोबाइलमा मैले डुबेँ नि, फेरि मोबाइलले मलाई डुबायो के। र अब त्यसपछि मेरो 3-4वटामा लाग्यो सेकेन्ड टर्ममा, टु बी अनेस्ट 3-4वटामा लाग्यो। किन? किनभने मैले धेरै नै मात्र कन्टेन्टहरू कन्ज्युम मात्र गर्ने गएँ कि, रिल हेर्ने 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 हेर्ने, बाहिर घुम्न पनि नजाने, दिनभरि रुममै बसेर होस्टेलमा बसेर अनि मात्र रिल हेर्ने के, मात्र यताउतिको कुरा सोच्ने, मात्र रिल हेर्ने, त्यो सब बट राम्रो होइन, त्यो सब गर्नुहुन्न। यसलाई तिमीहरूले म्यानेज गरेर गर्नुपर्छ, फ्रेन्ड बनाउनुपर्छ, थिङ्क पोजिटिभ, है जहिले पनि पोजिटिभ सोच्नुपर्छ। र मेरो बिगेस्ट डिस्ट्र्याक्सन मोबाइल फोन थियो। र यदि मोबाइल फोनलाई अब कसरी यो एडिक्सनलाई छोड्ने भनेर तिमीहरूले भन्छौ भने यसको जुन पनि नेगेटिभ कुराहरू छ नि त, मोबाइल एडिक्सनको नेगेटिभ कुराहरू छ, त्यसलाई तिमीले त्यो नेगेटिभ कन्टेन्टलाई कन्ज्युम गर्न थाल अनि तिम्रो ब्रेनको क्रिटिकल थिङ्किङ एउटा स्टार्ट हुन्छ कि, तिम्रो ब्रेनमा क्रिटिकल थिङ्किङ स्टार्ट हुन्छ कि हो यसको नराम्रो बानीहरू, नराम्रो चिजहरू यो यो रहेछ, साइड इफेक्टहरू यो यो रहेछ भनेर तिमीले गर्न चाहन्नु के। अनि त्यो त्यसरी तिमीले छोड्न सक्छौ। किनभने जुन बेला तिमीले त्यसको नेगेटिभ, त्यसको पोजिटिभ सबै कुरा कुनै पनि एउटा एडिक्सनको तिमीले बुझिहाल्छौ नि, एकदमै डेप्थमा बुझिहाल्छौ नि, त्यो बेला एडिक्सन आफैले छुटिहाल्छ कि, जसो मलाई चाहिँ लाग्छ। र मैले पनि मोबाइल एडिक्सन कसरी छोडेको, सेम मैले पनि अब मैले बिजी भएर लाइक मैले कामहरू गर्नुपर्छ नि, बुक्स पढ्छु, अहिले मैले पनि पढ्छु, अरू अरू बुक्स पनि पढ्छु, कन्टेन्ट क्रिएट गर्छु, पढाउँछु, अनि त्यसमा मैले बिजी हुन्छ कि दिनभरि। र यदि बिजी तिमीले भइरहेको छैनौ भने नेगेटिभ काममा तिमीले जान्छौ, तिमीले यताउति कन्टेन्ट हेर्छौ, रिल हेर्छौ र अब नराम्रो बाटोमा जान्छौ। बट यदि तिमीलाई बिजी हुनुपर्छ कि तिमीले पढ, बाहिर जाऊ, घुम, त्यसपछि फ्रेन्ड्स बनाऊ, फ्रेन्डसँग कुराकानी गर, आफ्नो काम गर, स्किलहरू सिक, बचेको टाइममा कम्युनिकेसन स्किल सिक, साथीहरूसँग कुराकानी गर। यो एकदमै जरुरी हो। क्लास 11मा छौ भने क्लास 11मा र क्लास 12मा पनि यो जरुरी हो। यो त क्लास 11को लागि नै भिडियो मैले बनाएको। अरू कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्न सक्छौ। र अब मैले अर्को अब फ्रेन्ड्स नै बनाएर मात्र त हुँदैन नि त, बिगेस्ट डिस्ट्रेक्सन हो, बिगेस्ट डिस्ट्रेक्सनलाई छोड्नुपर्छ भनेर भने। र साथसाथै मैले यो पनि नराम्रो गरेको कि स्किल मैले कुनै पनि सिकेन, कुनै पनि स्किल मैले सिकेन। र अब कुन कुन स्किल तिमीहरूले सिक्न सक्छौ भन्दाखेरि कम्युनिकेसन स्किल सबभन्दा पहिला त कलेजमा छौ भने कलेजले नै धेरै जसो स्टुडेन्ट दिइरहेछ, धेरै जसो कमसेकम 500 त होला नि, 2000 3000 जति पनि स्टुडेन्ट होला। अनि त्यति स्टुडेन्टमा तिमीले 100जनालाई पनि एप्रोच गर्न सकिरहेको छैनौ के, त्यति स्टुडेन्ट छन्, त्यहाँबाट मिलाउन खोज न त, त्यहाँबाट फ्रेन्ड्स बनाउन खोज न त, त्यो मान्छेहरूसँग एटलिस्ट फ्रेन्ड बनाउन सक्दैनौ, कुराकानी गर्न सक्छौ, कुनै एउटा टपिकमा कुराकानी गर्न सक्छौ, कुराकानी गर के, आफ्नो कन्फिडेन्स आफै बढ्छ के। कुराकानी तिमीहरूले गर्छौ नि, तिमीहरूको कन्फिडेन्स बढ्न थाल्छ, धेरै नै बढ्छ र तिमीहरूले धेरै अगाडि नै जान सक्छौ। Because तिमीलाई आइडिया छ, तिमीसँग नलेज छ, बट यदि तिमीले एक्सप्रेस गर्न सक्दैनौ नि त्यो नलेजलाई राम्रो तरिकाले, कोहीले पनि तिम्रो नलेज पनि मान्दैन के। अनि त्यो सिक्नुपर्छ। त्यो कसरी सिक्छौ त, कम्युनिकेसन स्किल कसरी सिक्छौ त, कुराकानी गरेर। यसको एउटै बाटो छ, कुराकानी गर्नु। र त्यो कुराकानी कसरी गर्न सक्छौ त, कुनै फ्रेन्ड्सलाई, कलेजकै फ्रेन्ड्सलाई भेटेर टिफिन टाइममा जाऊ, ब्रेक टाइममा जाऊ, गर न कुराकानी, के भयो त, के नराम्रो हुन्छ त। अनि धेरै जसो video editing, graphic designing, content creation, teaching, यी सबै स्किल्सहरू सिक के। एआई टुल्स कसरी युज गर्ने त्यो एकदमै जरुरी हो, त्यो सिक। अन्टरप्रिनरसिप यदि गर्न चाहन्छौ भने गर, सबै काम गर्नुपर्छ। यदि स्किल सिकेर छ मात्र भने डिग्री छैन भने पनि भएन, यदि डिग्री छ स्किल सिकेर छैनौ भने पनि भएन। र दुवैले तिमीहरूले लग्नुपर्छ कि अगाडि। मैले आज त यति नै भन्छु होइन। र यदि तिमीहरूले इन्सेन भ्यालु पाइरहेछौ नि, च्यानललाई सब्सक्राइब गरिदेऊ होइन। अरू कुन कुन भिडियोमा चाहियो तिमीहरूले कमेन्ट गर्न सक्छौ।
र भिडियो बनाउनुमा यार धेरै नै मेहनत लाग्छ, रिसर्च गर्नुपर्छ, एडिटिङ सुट गर्नुपर्छ, एडिट गर्नुपर्छ, धेरै नै मेहनत लाग्छ। त्यसैको लागि लाइक गर्दै हुँदा होइन। अर्को पनि अब यसपछि मैले कुन कुन स्किल तिमीहरूलाई क्लास 11 12मा सिक्नुपर्छ भनेर त्यो स्किलको बारेमा मैले भिडियो बनाउन गइरहेको छु। अनि त्यो स्किल मैले पनि सिकेको छैन र तिमीहरूले पनि सिक्छौ, तिमीहरूले सिक्नुपर्छ, किन नै सिक्नुपर्छ भनेर मैले भन्छु। सबै डिटेल एक्सप्लेन गरेको छु। मेरो अन्य स्टोरी पनि त्यसपछि मैले भिडियो बनाउँछु। अनि भिडियोलाई हेर्दै गर अनि यसरी माया देखाउँदै गर, यति मैले आज भन्छु। र bye bye and take care guys.